यो ठाउँ प्राय सबै सार्वजनिक स्थलहरूको प्रतिनिधित्व गर्ने एक चौतारी हो, जहाँ मानिसहरू चिसो हावा लिँदै आनन्दले आफ्नो आफ्नो समय बिताइरहेका छन्। तर त्यत्तिकैमा एउटा झिल्के केटा पनि त्यहीँनिर बस्न आउँछ। सायद यसो बुझ्दा सार्वजनिक स्थानमा धुम्रपान मद्यपान गर्नुहुन्न भन्ने कुरा यो केटालाई त्यति राम्रोसँग थाहा रहेनछ।
यहाँ कस्तो मान्छे रहेछ,
ए भाइ, तपाईँलाई थाहा छैन सार्वजनिक स्थानमा यसरी चुरोट खानुहुन्न भन्ने? कस्तो मान्छे रहेछ समत नभएको केटा।
ए भाइ, तपाईँलाई थाहा छैन यस्तो सार्वजनिक स्थलमा बसेर चुरोट खानु हुँदैन भन्ने कुरो तपाईँलाई थाहा छैन है?
के तालको मान्छेहरू। तपाईँको खाइदिएछु र तपाईँलाई गाह्रो भयो त जान्नु न।
ए दाई, के गर्नुभयो यस्तो? सार्वजनिक स्थानमै चुरोट खानु भएको छ त?
ल कस्ता कस्ता मान्छे हुन्छन् यार, अब मैले चुरोट खान पनि नपाउनु अब।
हेर्नुहोस् दाई, अब मठ मन्दिर, पाटी पौवा, विद्यालय क्षेत्र अनि यस्ता प्रतीक्षालयहरू यस्तो भनेको सबै आम नागरिकको पहुँच हुने सार्वजनिक स्थानहरू हुन्। अब हामीले यस्तै स्थानमा जाँड रक्सी, धुम्रपान, मद्यपान गऱ्यौँ भने यसले हामीलाई त असर गर्छ गर्छ, अनि वरपरका मानिसलाई पनि असर गर्छ। त्यसैले यस्ता कुरालाई कानुनले पनि वञ्चित गरेको छ क्या।
ए हो है, त्यसो भए त मैले गलत पो गरिरहेको रहेछु त।
तर सहजकर्ता भाइले राम्ररी सम्झाएपछि मैले गलत गरेको रहेछु है भन्ने कुरा उसले बल्ल थाहा पायो अनि सबैजनासँग माफी माग्दै अबदेखि यस्तो कहिल्यै गर्दैन भन्ने कुरा प्रतिज्ञा पनि गर्यो।
सार्वजनिक स्थल तथा सार्वजनिक सवारी साधनहरूमा धुम्रपान एवं मदिरा सेवन र बिक्री वितरण कानुनी रूपमा नै वञ्चित छ। त्यसैले आउनुहोस्, प्रतिज्ञा गरौँ, सार्वजनिक स्थलमा धुम्रपान र मद्यपान गर्ने छैनौँ। सार्वजनिक हितका लागि नेपाल प्रहरी।